यो चाहिँ घङ्गरु हो साथीहरू। यो चाहिँ विशेष लट्ठी हुन्छ कि यसको जाँड पनि हुन्छ कि जाँड लाउँदा हुन्छ अरे, खै कसरी मलाई चाहिँ थाहा छैन। बबाल अमिलो है यो। मात्रै घङ्गरु देखिरहेको छ, जता हेऱ्यो घङ्गरु। आम्मामामा। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ, सन्चै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब विशेष अहिले स्वास्थ्यको ख्याल गर्नुहोस् है। यो चाहिँ एकदम अहिले चाहिँ विपद परिस्थितिहरू आइपरेको छ, आइरहेको छ। विभिन्न ठाउँमा बाढी पहिरो, पानी एकदम ठुल्ठुलो पानी परिरहेको छ होइन। त्यस कारणले एकदम सुरक्षित अपनाउनु साथीहरू है। अनि यस्तै हो अहिले बर्खाको सिजन। अब कतिपय ठाउँतिर चाहिँ के हुन्छ त, बाढी पहिरो आएर अब घरबारविहीन, त्यसरी हिँड्दा हिँड्दै खोलाले बगाएर पहिरोले थिचेर यस्तै विभिन्न घटनाहरू घटिरहेको छ। त्यसमा हजुरहरू एकदम संयमित अपनाउनु होला है। अनि अब अहिले त विशेष कामको सिजन, काममा हुनुहुन्छ भने पनि एकदम होसियारीपूर्वक काम गर्नुहोला, यही भन्न चाहेँ। अब यस्तै यस्तै हो है। म चाहिँ यता डुलिने छु, म चाहिँ अलिक पहिरो नजाने ठाउँतिर छु। अहिले मेरो बसोबासो चाहिँ पहिरो नजाने ठाउँतिर छ, तर अब मेरो घर भनेको त तलतिर अब पहिरो जाने ठाउँतिर छ। अलिक जोखिम जोखिमै छ होइन। रोड माथि माथि छ, अनि अब रोडभन्दा मुनि चाहिँ घर छ, त्यस्तोमा त अलिक डेन्जरै हुन्छ। त्यस्तै हो। अब जेसुकै भए पनि बाँच्नुपर्छ। अब दिन दशाले बचायो जोगायो भने बाँचिएला, नत्र अब त्यस्तै हो होइन, दुःख सुख यस्तै हो। अनि म चाहिँ अहिले टक्क घङ्गरु घारीतिर आइपुगेको छु। अनि यसरी रातै रातो घङ्गरु फलिरहेको रहेछ। यो चाहिँ घङ्गरु हो साथीहरू। यो चाहिँ विशेष लट्ठी हुन्छ कि यसको, घङ्गरुको लट्ठी। अब त लट्ठी सट्ठी चाहिँ हामीलाई चाहिँदैन, अलिक बुढेसकाल भएपछि चाहिन्छ होइन। अहिले चाहिँ हामीलाई लट्ठी चाहिँदैन, त्यही भएर म लट्ठी सट्ठी चाहिँ काट्दिनँ। म चाहिँ यतिकै यतिकै यता डुली हिँडेको छु। विशेष त्यतिकै कुदेको त होइन, त्यस्तै त्यसै काम परेर कुदी हिँडेको यतातिर। अनि पुरै घङ्गरु घङ्गरु घारी छ, घङ्गरुहरू सब फलेर अहिले चाहिँ रमाइलो भइरहेको रहेछ है। एकदम यस्तो रातै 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 फलेर। यो चाहिँ कस्तो भन्दाखेरि अब अलिक पछि यिनीहरूलाई चाहिँ हामीले खान मिल्छ कि, अलिक पछि हो कि अहिले नै हो। यस्तो टिप्नेलाई टपक्क टिप्ने, अमिलो हुन्छ, विशेष अमिलो मन लाग्ने यो चाहिँ खतरा हुन्छ नि यो त। यसमा जाँड पनि हुन्छ कि, जाँड लाउँदा हुन्छ अरे, खै कसरी मलाई चाहिँ थाहा छैन। अमिलो भयो नि त, अमिलो बबाल अमिलो है यो। यस्तै घङ्गरु फलिरहेको छ त नि, घङ्गरु नै घङ्गरु, घङ्गरु नै घङ्गरु फलिरहेको। अहिले त यो साह्रै यो धेरै पानी आएर खासै यो त्यति अमिलो पनि छैन, यो अमिलो हुन्छ होइन। अनि यसलाई चाहिँ नुन खोर्सानी मजाले हालेर चाहिँ अनि मलेर यसरी सबै खाने हो क्या। मिठो होइन। त्यो चाहिँ माथिबाट सब यता भलले बगाएर झार्दछ फोहोरहरू यता हुँदै। यो चाहिँ हाम्रो पिकनिक स्पोट हो है साथीहरू। विशेष गरेर हामी चाहिँ यता पिकनिक खान आउँछौँ अरू बेला, हिउँदको बेलातिर पिकनिक खान आइन्छ। जताततै घङ्गरु, जताततै घङ्गरु फुलिरहेको छ अहिले। यता पनि घङ्गरु पुरै रातै छ, यता पारी पनि घङ्गरु रातै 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 रातै। यतै काटेर यसरी लडाइएको छ घङ्गरुहरू त है, कति छ कति। म चाहिँ यहाँ पर निस्किनु पऱ्यो। आमामामामा घाङ्गारू घाङ्ग्रुहरू हेर्नु, घाङ्ग्रुहरू कति धेरै छ। जुकाजुकीले टोक्यो कि यो खुट्टातिर। आहा, बाढी आएछ यत्रो यत्रो यता चाहिँ खतरा बाढी आएछ नि यता पनि। आमामामा, घङ्गरु त कति हो कति। आमामामा, यस्तो यस्तो छ नि त, रातै रातै रातै। आमामामा, वाउ, यहाँ हेर्नु त कसरी फलेको रहेछ घङ्गरु।
यस चराहरू चाहिँ अहिले एकदम खुसी छ, के खानु भन्ने छैन नि त उनीहरूलाई। यसरी घङ्गरु पाकेको छ अहिले चाहिँ, अनि उनीहरू चाहिँ टन्न घङ्गरु खानै बस्ने हो नि त चराचुरुङ्गीहरू। एकदम खुसी छ चराहरू चाहिँ अहिले। यसरी घङ्गरु पाकेको छ है, रातै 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 भएर घङ्गरु पाकिरहेको छ अहिले चाहिँ। वाउ है, यसरी फलेको, यस्तो विधि फलेछ है घङ्गरु। अनि अहिले चाहिँ चराचुरुङ्गीहरूले खुब खाइदिएछ। यसरी फलिरहेछ नि त, पुरै रातै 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 भएर घङ्गरु फलिरहेछ। अनि त्यही भएर चराचुरुङ्गीहरू चाहिँ एकदम खुसी, आयो खायो होइन, चिरिहुरी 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 चिचिरबिरी चिचिरबिरी गरेर करायो खायो। अहिले यिनीहरूलाई यति मजा छ नि, गजब छ अहिले यिनीहरूलाई। त्यसरी खाइरहेछ है साथीहरू यिनीहरूले चाहिँ अहिले। अब म चाहिँ यता पारितिर फेरि यहाँ तल यहाँ पर छेडी डाँडा छ, त्यो छेडी डाँडाबाट चाहिँ उता गाईहरूतिर देखिन्छ कि, अन्त त्यही भएर त्यतातिर कस्तो रहेछ मौसम भन्दै हिँडेर हेर्न। खालि यो ठाउँमा चाहिँ विद्युत खालि बिग्रिरहन्छ, विद्युत बिग्रिरहन्छ होइन, बत्ती गएको गएकै आज पनि पुरै बत्ती गइरहेको छ। बत्ती पुरै भन्दा पनि एकदम लो पावरमा आइरहेछ कि, हाई त नभन के भन्छ त्यसलाई, हाफ लाइन के भनेको त 100%मा लगभग 100% आउनुपर्ने ठाउँमा चाहिँ लगभग अहिले आएको होला त्यस्तै 25% जति आएको होला। त्यही भएर मोबाइल नै चार्ज हुँदैन। अनि बत्ती चाहिँ सामान्य सामान्य बत्ती चाहिँ बलिरहेको छ, तर ठुलो वाटको त बल्दैन, त्यही 5 वाटको बत्तीहरू चाहिँ सामान्य बलिरहेको छ। अनि त्यही भएर के कस्तो मौसम छ भन्दै भन्दै हेर्नलाई पनि हिँडेको म यतापट्टि। अब त्यहाँ डाँडामा पुग्छु, डाँडाबाट उतातिर हेर्छु होइन के कस्तो रहेछ। अनि त्यसपछि चाहिँ म फर्किने छु। जता हेऱ्यो घङ्गरु, जता हेऱ्यो घङ्गरु, यता पनि पुरै घङ्गरु घङ्गरु, पुरै घङ्गरु यसरी फलिरहेको छ है। घङ्गरुहरू चाहिँ घङ्गरै घङ्गरु छ फलेर रातै रातै रातै। म चाहिँ त्यो डाँडामा पुग्छु, अनि त्यो डाँडाबाट चाहिँ ओह्रालो हेरिपठाउँछु। आमामा हुँदा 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 यहाँ त पुरै गेटै पो बनाइसकेको छ। हुँदा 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 यहाँनिर ढोका भएछ नि त, यसो गर्ने टक्रक्कै बस्ने ढोका भएर चाहिँ अहिले साथीहरू पुरा ढोका ढोका छ। म चाहिँ त्यहाँ डाँडामा जान्छु, अन्त डाँडाबाट यतापट्टि हेरिपठाउँछु बत्तीको अवस्था केही छ कि छैन कि त्यताबाट। अनि अब आज चाहिँ अहिले गएर नुहाउनु पऱ्यो, किनभने हिजो चाहिँ काम गरिएको छ होइन, काम गर्दा धुस्रे फुस्रे भयो थाकियो। अनि त्यसो नुहाउनु पनि पाइनँ, ननुहाएकोले कारणले गर्दा रातभरि जिउ कस्तो चिलाएर राम्रो सुत्नु पनि पाइएको छैन। त्यसैले अब जाने, त्यसपछि नुहाउने, टक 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 टक, त्यसपछि आनन्द भएपछि बेलुका सुत्ने। ल ल ल, चराचुरीहरूको खाजा, चराचुरीहरूको खाजा हो नि त यो त, चराचुरीहरूको खाजा है। म चाहिँ यहाँ आइपुगेको छु खोलामा, खोलामा खोलामा खोलामा। यताउति पनि निगुरो हुन्थ्यो, आज छैन जस्तो छ है निगुरे, निगुरीहरू छैन रहेछ आज त निगुरे त। मात्रै घङ्गरु देखिरहेको छ, जता हेऱ्यो घङ्गरु, आम्मामा, जता हेऱ्यो घङ्गरु, जता हेऱ्यो घङ्गरु, रातै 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 रातै, वनै रातै छ त अहिले त। हैट, जता हेऱ्यो वन रातै, जता हेऱ्यो रातै, घङ्गरै घङ्गरु। आम्मामामा है, चराचुरुङ्गीहरू त कति खुसी खुसी। फाइनली साथीहरू म चाहिँ डाँडा आइपुगेँ है। यहाँबाट चाहिँ गाईहरू देखिने डाँडा चाहिँ आइपुगेको, तर केही देखिँदैन रहेछ, पुरै यसरी हुस्से लागेको रहेछ, कुहिरो लागेको रहेछ है। त्यही भएर कतै केही देखिएन है, कतै केही देखिएन, पुरै कुहिरै कुहिरो मात्रै छ। अनि त्यही भएर म चाहिँ अब सायद फर्किन्छु। अब फर्केर यसो नुहाइधुवाइ गर्न बाँकी छ, नुहाउनु बाँकी छ होइन। अब म चाहिँ गएर नुहाउनु पऱ्यो। पुरा अहिले चाहिँ खोलाहरू जताततै स्वाँ खोला चाहिँ बढिरहेको छ। त्यस्तै त्यस्तै हो साथीहरू, अरू अर्को त के भन्नु छ र होइन। अनि यतातिर म चाहिँ हेरेको यो बालुवा हुन्छ कि भनेर यता हेरेको होइन। अनि अलिक माटो माटो रहेछ क्या अरे, यतातिर चाहिँ हुने रहेछ सायद, तर अलिक थोरै छ। अनि त्यस्तै हो। म बेसरी गर्मी भइरहेको छ, त्यही भएर म चाहिँ गएर यसो नुहाउनु पर्ने छ, नुहाइधुवाइ घरको कार्यक्रम चलाउनुपर्छ। अहिले एकछिन पानी परेको छ होला मलाई पनि, त्यही भएर म चाहिँ यताबाट चाहिँ फरक्क फर्किँदैछु, फरक्क फर्किँदैछु है साथीहरू, फर्किँदैछु।
One day later.
यो ट्र्याक्टर निकाल्ने यसलाई न त।
ए निकाल्ने
कसरी
ल ल
त्यहाँ अस्ति मेरो छोराले झारेको तिर्काल छ, त्यो तिर्काल चुचुलो आयो अनि निकाल्छ। मास्तिर ओ हिँडिहाल्नु
के भयो?
ओ मास्तिर हेर्नु न, नबेच्नु त भनेको थिएन मैले, बेच्नु नि बेच, तेरो नयाँ केटीकेटी उठा भनेको मेरो औँठा बेच्छु भन्दै न्यु खोजिरहेको क्या।
ए
एक टपरी बेच्ने तेरो खोइरहेको छैन भनेको। साईमा 2 रुपियाँ मागेर म जग्गै नदिने, साईमा 2 रुपियाँ मागेर म जग्गै नदिने।
ए साथीहरू ल अब बेलुका भइसक्यो होइन। अनि दिनभरि कामसाम त्यस्तै हो, ट्र्याक्टर स्याक्टरमा कुदिहिँड्यो है, कामसाम त्यस्तै थियो आज। अनि म चाहिँ अहिले भर्खर आएँ, त्यसपछि कामसाम सक्यो मेरो। अनि त्यसपछि म चाहिँ नुहाएँ, अनि नुहाएर अहिले चाहिँ भर्खर बसिरहेको छु। अनि अब रात पनि पऱ्यो अब है, अब खानासाना पनि बनाउनु पर्छ होला। अनि ल आजको भिडियो कस्तो लाग्छ साथीहरू, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि भिडियो मन परे लाइक सेयर गरिदिनु होला र Yograj 9 vlog YouTube channel subscribe गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म छुट्ने अनुमति चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलको लागि बाई बाई।